किनभने हामी त विभिन्न ठाउँमा काम गर्छौँ। अब हाम्रो मुन्दुम अनुसार त यसले त नाहेन थेकमा गर्नुपर्छ होइन, नाहेन छेकोस् भन्छौँ होइन।
हजुर। हो हो हो।
सरलाई हाम्रो
हुन्छ ल, हवस् हवस्, thank you, ल हवस्, thank you.
ल
हुन्छ ल, अध्यक्षज्यूको अनुमतिले
यतै बस्नु
हजुर
यो कदर पत्रमा के लेखेको छ म वाचन गर्न अनुमति चाहेँ। याक्थुङ इन्साफा फोजुम, लिम्बू जर्नलिस्ट एसोसिएसन, लिम्बू पत्रकार सङ्घ, जिल्ला कार्य समिति सुनसरी। कदर पत्र। श्री डम्बर कुमार तुम्बापोज्यू, धरान 16 सुनसरी। आजको एक सुका अभियान भोलिको उच्च सम्मान भन्ने मूल नाराका साथ लिम्बू पत्रकार सङ्घ सुनसरीद्वारा लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनार्थ मिति 2082 साल आषाढ 1 गतेदेखि सञ्चालित एक सुका अभियान 2082मा तपाईँले स्वैच्छिक रूपमा प्रदान गर्नुभएको रु 15,555 अक्षय रुपी 15,555 रुपियाँ मात्र सहयोगप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। तपाईँको यो योगदान केवल आर्थिक सहायता मात्र नभई हाम्रो भाषा, लिपि, संस्कृति, मुन्दुम साहित्य सञ्चार र समुदाय उत्थानप्रतिको तपाईँको गहिरो सरोकार, दायित्वबोध र प्रतिबद्धताको जीवन्त उदाहरण हो। हामी विश्वास गर्दछौँ कि तपाईँ जस्ता अग्रज शुभेच्छुकहरूको निरन्तर साथ, सद्भाव र प्रेरणाले हाम्रो अभियान झनै सबल, सशक्त र दीर्घकालीन सफलतामा रूपान्तरित हुनेछ। यसै अवसरमा तपाईँप्रति हाम्रो उच्च सम्मान प्रकट गर्दै यो कदर पत्र मार्फत पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछौँ। सदैव यस्तै साथ, सद्भाव र सहयोग अपेक्षासहित तपाईँको उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। नगेन सेवारो। अध्यक्ष स्वर्णिमा कोम्बो लिम्बू, सचिव दिना चोङबाङ, कोषाध्यक्ष तारादेवी लिम्बू। मिति 2082 5 31 गते मङ्गलबार। यो हस्तान्तरण गरिदिन म लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरी अध्यक्ष स्वर्णिमा कोम्बोज्यूलाई र लिइदिनु हुन श्री डम्बर कुमार तुम्बापोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
सरलाई
ल, एकदमै तपाईँहरू सबैलाई धन्यवाद।
अनि सानो केही बोलिदिनुहुन्छ कि होइन त?
बस्नु न, बोलिहाल्नुहुन्छ नि।
होइन, हामी खिच्छौँ है।
सर्वप्रथम त म लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्लालाई विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई हजुरहरूले विश्वास गरेर सुनसरी जिल्ला लिम्बू पत्रकार सङ्घको चाहिँ सल्लाहकारमा मनोनयन गर्नुभएको छ र मैले सक्ने मेरो तर्फबाट साथ सहयोग सल्लाह सुझाव म पक्कै दिने नै छु। अहिले जुन एउटा एक सुका अभियान अन्तर्गत मैले सुरुवाती चरणमा 15,555 मैले जुन आर्थिक सहयोग गरेको छु, यो सुरुवात मात्र हो। लिम्बू पत्रकार सङ्घले विशेष गरेर अब सुनसरीमा रहेको कारणले गर्दा र म पनि सुनसरीमै मेरो कर्मथलो रहेकोले गर्दाखेरि भोलिका दिनहरूमा सुनसरी लिम्बू पत्रकार सङ्घले गर्ने कुनै पनि समाजसेवाका कुराहरूमा, लिम्बू पत्रकारहरूको हक हितको विषयहरूमा र अन्य विभिन्न विषयहरूमा पनि मेरो व्यक्तिगत तर्फबाट, म आबद्ध फोक्तालुङ मिडिया हाउस प्रणालीको तर्फबाट आर्थिक भौतिक सबै खाले साथ सहयोग गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले अघि पनि भने यो एकसुका अभियानमा मेरो एकसुका सहयोग मात्र हो होइन, मैले भोलि मेरो क्षमताले भ्याउने साथ सहयोग सबै रहनेछ र यो लिम्बू सुनसरी पत्रकार सङ्घले भावी दिनहरूमा पनि राम्रा कामहरू गर्दै जानेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र सम्पूर्ण सल्लाहकार साथै यो सङ्घका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई पनि म सफल कार्यकालको शुभकामना दिन चाहन्छु। तपाईँहरूको कलम, तपाईँहरूको जुन अभियान छ यसले सार्थकता पाओस्, पूर्णता पाओस् भन्ने म शुभकामना दिन चाहन्छु। नोगेन सेवा।